हाम्रो दाजुहरू। ओहो ल guys, first time here in gym.
15।
खै दौडाइ चाहिँ कस्तो खालको दौडाइ हो त्यो?
खतरा पारामा स्पिड वाक याओ
त्यो ए त
छोड्न आँट्यो जिम सिमबाट आएर।
यो मसरुम अमलेट।
न्यू कार इन टाउन रे के। ल गाइस, हामीहरू चाहिँ आज यसो जिम जान निस्केको है। दाइ भाउजू is in here with Lucy. Lucy, good morning guys. Morning morning.
कहाँ जानु लाग्यो त?
हामीहरू चाहिँ जिम जान लाग्यो।
होइन त के जिम हामी आएपछि कति फर्स्ट टाइम होला होइन?
म जिम जान लाग्यो फर्स्ट टाइम धेरै पछि।
त्यस्तो बिजनेसम्यान साह्रो
ओहो यहाँ चाहिँ है हाम्रो दाजुहरू। ओहो क्यामेरा यता घुमाएको त्यता काटा गरिहाल्यो नि ले। हाम्रो दाजुहरू ब्याडमिन्टन खेल्दै हुनुहुन्छ है मर्निङ मर्निङमा, एकदम मस्त पाराले। अलवेज हो यहाँ चाहिँ नै ब्याडमिन्टन, ट्याक्कै घरको यता अगाडितिर।
मामाहरूलाई दाजुहरू
ल आउट आउट भयो ट्याक्क। यस ब्रदर,
मामाहरूलाई दाजुहरू
मामाहरू दाजु भनिदिएको अब के गर्नु त है।
हिजो सम्राटलाई
हाम्रो भाउजूहरू चाहिँ सम्राट ब्रोलाई भेटेर आउनु भइरहेछ। के भन्नुभयो अरे? के भनौँ के भनौँ भयो अनि के भन्यो?
होइन, उसलाई नाता लाउन अलिक अप्ठ्यारो भयो। हाम्रो नम्बरिङ चाहिँ उसको मामा रहेछ। So you can call us मामा माइजू, no problem, किनभने उसको माइजू मेरो साथ दिदीबहिनी हामी।
ओ सो यस्तै हुन्छ, साउनु साइनो लगाउन हल्का टफ हुन्छ।
अहिले तिमीलाई त्यस्तै भयो।
या लुक this Lucy.
के होला के बोल्छ त है?
Lucy चाहिँ
कस्तो कस्तो
भयो भने मलाई निकालेर अहिले
नो प्रब्लम, म छु नि यहाँ अरे क्या, अझै त्यस्तो नगर्नु होला, यहीँबाट भनिदिन्छु नि। ल जिम चाहिँ नजिकै हो है, च्याट्टा।
यो चाहिँ कता हो? त्यो ठाउँको नाम के हो?
यो ठाउँको नाम हो घारेपाटन, स्ट्रिट नम्बर 3,
ए अन्नपूर्ण मार्ग कता पुगेको नि
अन्नपूर्ण मार्ग। खोइ के हो के हो, यहाँ दुई कदम हिँड्दै नाम चेन्ज हुन्छ है ठाउँको। What to do, Annapurna Marg.
जति चेन्ज भएर ठिक भइरहेको छ त अहिले। अब स्टेट नम्बर राखेको छ।
Yeah street number राखेर एकदम ठिक भयो। हाम्रो ब्रोको चाहिँ आज के डे हो?
के हो?
लेग डे, चेस्ट डे कि जस्ट वार्म अप हो?
रन डे हो।
Run day, run day. Oh my God, किन किन कस्तो कस्तो सुनेको भाइ।
Sunday and Sunday always run.
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
Sweating.
ल ठिक छ, आजको मर्निङ यस्तै भइरहेछ।
क्वेसनको त राम्रो एन्सरै दिनु।
के छ मान्छे वर्कआउट गरेर मर्निङ वक गरेर आइसक्यो, घाम लागिसक्यो, रन हुन्छ।
ओहो हाई हेलो नमस्ते सबैजनालाई। म त इन्ट्रो गर्नै बिर्सिरहेको। म हो तपाईँको host Anita rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha Rocks.
यता चाहिँ घाम
याउ ओहो घाम त बवाल लाग्छ नि त आज त फेरि। Gym is not too much far है।
त्यो अगाडि के हो घरहरू?
यो चाहिँ हाउसिङ, पोखरा हाउसिङ। ए हामी चाहिँ यताबाट जाने?
पोखरा हाउसिङ जता पनि छ नि, पोखरा हाउसिङ,
हामीहरू चाहिँ यताबाट जाने र गाई चाहिँ
पोखरा हाउसिङ जता पनि छ नि। कहाँको हाउसिङ हो?
घारेकुला, घारेकुला पोखरा हाउसिङ।
घारी कुलो होला नि,
घारी पाटन
पहिला कुलो थियो, पछि पाटन बनाइदिएको हो क्या। ल काक काक काक। पहिला यहाँ चाहिँ घारी कुलो थियो, अहिले घारे पाटन।
यो काली हो,
के हो खाल्टो भएर सल्ल गरेर जान्छ त मान्छे त।
तिमीले
चरा चरुङ्गीहरू। आमामा लुसी त दाँत पल्टेछ त अझै।
ए कहाँनिर सोच्यो?
आमामा
कहाँ थियो यो?
यो पनि जिम गर्न आयो जस्तो छ।
यसलाई माथि भीम गर्न लगाउनु पर्छ।
ओ
यो लुसी हो र?
लुसी हो नि
किन नानीहरूतिर नगएको?
यो, जान्दैन त्यही। यो थुनेर राखे मात्रै हो त्यहाँ।
ओए यसले जुत्ता यसलाई भन्न बिर्सेछ है।
के भयो रे?
ला जुत्ता त यो त लाउनै अब चप्पल लाउँछ हजुरले।
This is आँखा हस्पिटल। म चाहिँ गाइस यहाँ जुत्ता लिएर आउन बिर्सिरहेछु है। म त जिम गर्ने जुत्ता पो लगाएर आइदिएँ रहेछ। जबकि यो जुत्ता त झोलामा हालेर आउन पर्थ्यो। मैले झोलामा सोध्न त सोधेको थियो, बिर्सिगयो।
त्यो भएर मैले हिजो झोला सोधेको होइन, बिर्सियो।
गएर दौडेर आइरहेको
वाउ ओ गाइस, म त जुत्ता लिन फर्किँदैछु है, किनकि त्यहाँ जिम गर्दा त अर्को जुत्ता लाउनु पर्छ। म पनि बिर्सिरहेको के, भाउजूले हिजो भन्न त भनेको थियो, तर हतार हतारमा म पनि बिर्सिगएछ, कसैले सम्झाउन पनि बिर्सिगएछ है। सो मैले पहिला अर्को ठाउँमा जिम गर्थेँ नि त, त्यहाँ पनि रुल्स त्यस्तै थियो। एउटा जुत्ता लगाएर भयो अनि अर्को जुत्ता लगाएर जिम गर्नुपर्छ नि त, यस्तो हो। ल अब म एकछिनपछि भेटौँला, थाके थाकेले। उफ।
5 minutes later.
ल अब फेरि लाग्न पर्ने हुन्छ, थाक्यो लै। अहिले चाहिँ मैले झोला बोकेको छु, As you can see, झोला हो मेरो, जुत्ता यहीँ छ, झारन सारनहरू। Oh my God, this is आँखा हस्पिटल चोक है। यहाँतिर चाहिँ एकचोटि बस पनि गोल्टी थियो, तपाईँहरूलाई थाहा छ कि छैन। अब यहाँदेखि चाहिँ हामी यतातिर लाग्नुपर्ने हुन्छ है त। थाकी गयो यार, मैले देखिहालेँ। Oh my God, थाक्यो गाइस, मेरो एक्सर्साइज त यहीँ भयो त। आमामामा, Oh my God, हम त थक गए रे। So this is the gate है। यहाँबाट नमस्ते बाबा, नमस्ते।
मान्छे खोल्ने पनि हुनुपर्ने कि सानो होइन।
Good morning, good morning.
ए हो,
So this is parking है, नेपालको झन्डा, फुल, नाइस फुल बगैँचा, mountain. Good morning. So this is changing room. अब हल्का चेन्ज भएर हामी निस्किन्छौँ है त। यो let's go. आउला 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 गाइस, के के हो यस्तो? ट्रेडमिलको त लाइनै रहेछ यहाँ। नाइस। ओह भाउजू रनिङ हो, वाकिङ ब्रो त रनिङ। ल guys, first time here in gym. हामी चाहिँ हिँड्दैछौँ। पेस कसरी बढाउनु हो त गाइस? यस्तो खोइ त बढेकै छैन त।
अलिक जित्ने हो नि
15
15 होइन, 1.5
1.5 रे।
20 हो नि।
हाम्रो ब्रो चाहिँ त्यहाँ वाक हान्दैछ है अहिले। भाउजू चाहिँ यता हान्दै हुनुहुन्छ, म चाहिँ यहाँ हान्दैछु। 1.5 रे है। ल चट्ट पाराले अब एकछिनपछि भेटौँला, किनकि यहाँ भ्लग गर्दा गर्दा गाह्रो हुन्छ है त। टक टक टक। भाउजूको पेस धेरै जस्तो छ त। कतिमा पुग्यो भाउजू? 4 या
तेरो त्यो हिँडाइ चाहिँ तैँले युज नगरे
होइन, म यहाँ भ्लगिङ गर्दै गरेर हो क्या अहिले। पक्नु, म भ्लग अफ गर्छु, त्यसपछि म अब मेरो स्वाग देखाउँछु है त। ल
कदम यताले त म खिच्छु, यताले तेरो यहाँले ल त्यसको कदम हेर, ल त्यसको कदम हेर।
पक्नु पक्नु। अझै थोरै भयो।
कति मिनट
मिनट त थाहा छैन,
भन्न, हेर्दैछु म, तेरो मिनट हेर्छु म त, हेर्छु,
5 मिनट यतिको त आरामले सक्छु कि 5 मिनट त।
हेरिन्छ।
ये फंस गया।
म त फिट छु नि त मान्छे त,
खै यसको दौडाइ त कस्तो खालको दौडाइ हो त्यो?
म फाइभमा छु, फाइभमा।
बक्सिङ खेल्ने दौडाइ हो।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ओ my God, दियो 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 ब्रोले फुल रनिङ हान्दैछ यहाँ खतरा पारामा है। ओह मेरो चाहिँ सक्यो, म चाहिँ उताबाट भाग्दै आएको थिएँ खतरा स्पिडमा। यहाँ चाहिँ भाउजू पनि दिँदै हुनुहुन्छ स्पिड वाक, सही हो। ल गाइस, आफ्टर अ लङ टाइम यसरी भागियो आजको दिन। दुवैजना स्टिल रनिङ। आमामा सही हो सही हो। मस्त जिम गर्दै हिमालयन्सको भ्यू हेर्दै guys, as you can see हिमाल। आज चाहिँ त्यति क्लियर नदेखे रहेछ, बट it's Himal and full म्युजिकको साथ। यो म्यान हिजोको ढेँडो फालेको रे, हिजोको ढेँडो फाल्दै हुनुहुन्छ। भाउजू चाहिँ नि माछा। ल कडक छ गाइज यहाँ। आमामा सही हो। ठुलो रहेछ जिम हल त यार, बबाल ठुलो रहेछ। ल मेरो वेट नापिदिउँ न है, मेरो वेट नापिदिउँ, धेरै भयो वेट ननापेको। म चाहिँ डेन्जर मोटा छु क्या गाइज आजभोलि। Oh my God, 73। ल ल ल यति भएपछि आइडिया भयो 73। This is my अहिलेसम्मको म सबभन्दा धेरै हेभी भएको यही हो 73। कान्छो रक्स मोटै छ तर फिट देख्छु, तर मोटा छु क्या म मेरो अकर्डिङ चाहिँ। तर अरूहरूले चाहिँ मलाई फिटै छ भन्छ, बट म मोटा छु। मेरो भनेको 64 65 एकदम आइडियल वेट लाग्छ क्या मलाई, हलुङ्गो हुन्छ क्या म। स्टिल रनिङ यार, आम्बो सही हो। याउ अब के गर्ने गाइज, यो म्यान। अब यहाँतिर हल्का चेस्ट आर्म्स हल्का हान्नु पऱ्यो, हल्का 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 हल्का। यहाँ लेखेको छ प्लिज रिऱ्याक the dumbbells भनेर है। ल गाइज एक्सर्साइज हुँदैछ खतरा पाराले है, after a long long time गरेको। सो आज चाहिँ हल्का थकित अवस्थामा यो।
थाकेको गाइस, भुँडी घटाउँ भनेको यार। Oh my god, Baahubali. This is for chest stretching.
खुट्टा गरे नि हुन्छ, स्ट्रेट गर त्यो पछाडि खुट्टा, पछाडि खुट्टा स्ट्रेट गर। अलि अझै अझै अगाडि लैजा। न पछाडि खुट्टा पछाडि, ब्याकको खुट्टा ब्याक, अगाडि खुट्टा अलि अगाडि, या ब्यान्ड गर, अगाडि खुट्टा अलिक ब्यान्ड गर, पछाडि खुट्टा स्ट्रेट,
थाकिसक्यो
पछाडि खुट्टा स्ट्रेट,
गर्छ स्ट्रेट भयो। अब
ब्यान्ड गर,
हात मिले, हातको लेभल
अलि तन्का,
पछाडि।
हुन्छ क्या, पालो पालो गर्ने हो।
ए हो,
एक खुट्टा यसो गर्ने भन्ने पालो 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 गर्ने, पालो पालो गर्ने, पछाडि खुट्टा यस्तरी स्ट्रेट है, स्ट्रेट गर्ने, यो ब्याक, अनि अलिकति झुक्ने, त्यहाँदेखि यस्तो बनाउने,
स्ट्रेट। हल्का झुक्न पर्दो रहेछ, हल्का इन्क्लाइन भएर स्वाट। ए सही सही सही। हल्का अगाडि आइदियो रहेछ कि अघि नै, त्यही भएर मलाई तन्किन परिरहेको कि क्या।
अब यता 10 गर्छ भने यो 10 गरे पनि भयो फेरि, तर पछाडि खुट्टा चाहिँ एकदम स्ट्रेट,
साइड चेन्ज। ए ए सही सही,
स्याट्ट तान्ने होइन, पछाडि जुन रेसियोमा लगे पछाडि त्यही रेसियोमा अगाडि लाने हो।
खतरा भइसक्यो।
केमा इफेक्ट पर्छ, कुनमा स्ट्रेच हुन्छ, कुनमा एक्सर्साइज मसलको एक्सर्साइज हुन्छ, जस्तै यस्तोमा लेखेको
लेखेको रहेछ।
हरेक
ओके,
अरे मुझे चक्कर आने लग गया अब।
लेगको त आज धेरै भयो मेरो त यार। दाजु र म चाहिँ खास अघिबाट मसिनहरू खोज्दैछौँ। मेरो सिक्स प्याक्स निकाल्ने मसिन के यहाँ नरहेछ कि है ब्रदर?
यहाँ गर्ने हो। कस्तो नरिसाउने
मेरो सिक्स प्याक्स निकाल्ने मसिन के
यहाँ खुट्टा राख्ने, यता गर्ने, यता गर्ने,
यो सिटअप भन्छ के भन्छ त्यसलाई?
हुन्छ। अनि सिक्स प्याक लिने मेसिनहरू चाहिँ होइन नि त, त्यो पन्छीहरू, बर्फी जम्पहरू
यहाँ कान्छा रक्सको सिक्स प्याक्स निकाल्ने मसिन यसो खोजेको, खालि कतै कतै मात्रै हुन्छ कि त्यस्तो मसिनहरू। फेरि यहाँको जिममा यसो चेकआउट गरेको घटा रहेछ भनेर खोज्दैछौँ, हामी खोज्दैछौँ। ल अरू त सब ठिकै छ कि गाइज? सिक्स प्याक्स निकाल्न पऱ्यो कि मेरो six packs. This is hammer stretch, आर्म्सको लागि रहेछ गाइज यो चाहिँ। This is for
सबैमा पिक्चरमा देखाएको हुन्छ यो कुन चाहिँ मसल
लेखेको हुन्छ। या सब लेखेको रहेछ।
हुन्छ। पछाडि यो पनि ह्यामर स्ट्रेच भनिरहेको छ होइन,
ह्यामर स्ट्रेच
त्यो
यहाँ पनि लेखेको रहेछ।
सबै कहाँ कहाँ हुन्छ भने सबै देखाएको छ है।
या सही हो गाइज। ओ ओ ओ दियो दियो ब्रोले हिजोको ढेँडो पचायो, ढेँडो पचायो गाइज, खतरा पाराले।
ल 1 2 1 2 यति उठ्नु है। 1 2 ए एटलिस्ट मैले जति त गरेँ यार, तिन त गर। ए त त फुल फुल भन अब।
त्यसमा नसकेर यसमा आयो है गाइज म त। यसमा चाहिँ सपोर्ट रहेछ यहाँ है, घोडा राखेर।
यहाँ गर्ने
ओ यो सजिलो होला जस्तो छ। सही हो सही हो।
यो यता है।
ओके ओके, गारिट गारिट।
अब तेरो वेट चाहिँ त्यहाँबाट हुने हो, तेरो कति केजी छ नि तेरो, त्यो अनुसारको हान्ने हो।
मेरो
छोड, जा जा जा, तेरो हातले थाम न, हातले थाम।
हातले थाम, तान अब। अझ अझ वाइट गर, माथि जा, अझै माथि माथि तान, माथि तान न, यहाँसम्म तान, चिनसम्म, चिनसम्म तान। अब त्यो भएन भने वेट उता हेर, बिस्तारै।
यो पनि गाह्रै हुँदो रहेछ।
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ।
यसमा त म प्रो हो क्या।
जुन जुन सजिलो प्रोमा मात्रै गरेर भयो। ल ल गर त प्रो हेर
मैले यसमा 10 हानिदिन्छु क्या।
जम्मा।
ये फंस गया।
ल गर, ल गर, गाह्रो हुन्छ, ल गर।
यो त एकदम गाह्रो हुन्छ क्या।
यहाँ
यो पहिलामा कस्तो गाह्रो लाग्थ्यो सुरु सुरुमा, पछि हानिराखेँ भने सजिलो हुँदै जाँदो रहेछ क्या। पहिला मैले 1-2 पनि सक्थेन भन्ने यो। ओ my God, ए के यस्तो खतरा।
कौन है ये लोग, कहां से आते हैं ये?
के इजिली हान्दैछ त ब्रोले त यार। ओ my God,
अघि नै भयो त,
भयो।
त कामै कामै गर्दैछ त।
ओ हो, नहीं देखा जा रहा यार, नहीं देखा जा रहा।
ओ my God, सही हो गाइज, यो क्लिप्स काटिदिन पर्छ क्या है। ओ my God, ब्रोले चाहिँ खतरै हानिदियो यार है। मलाई आउने भनेको त्यही हो, अलि राम्रोसँग, अरू त खासै आउँदैन मलाई। फेरि यहाँ झुन्डी हाम्रो ब्रो त। सही हो। यहाँ म्युजिक बजेको बजेछ, कपिराइट त लाग्ने होइन यार।
हात र जिउ नहल्ला, थोरै गर, प्रोपर गर।
आफै हल्लिरहेछ, आफै हल्लिरहेछ गाइस हात। गर्नु त हजुर, कपिराइट त लाग्दैन होला नि है, म्युजिक बजेको बजेछ। आज त खतरा हानिदियो भने मैले त गाइस यार, सब इम्प्रेस। ल हामीहरू चाहिँ निस्केको गाइस अब। ल गाइस, आजको लागि यति नै थियो जिमको class. After a long long time जिममा आएको, नानी भएपछि बल्ल आएको, लगभग एक सालै हुन लागेको छ। त्यही भएर अलिक सकेन न त म त खतरा हो नि त खाइस।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
फिटनेस त बवाल छ नि कान्छा रक्सीको, होइन र? ल अब हामी निस्केको, खतरै भयो मस्त। सही गाइस, जिम चाहिँ बवाल रहेछ यार, दामी। बास्केटबल ग्राउन्ड, ओ सही हो, मस्त बास्केटबल ग्राउन्ड पनि रहेछ यहाँ। हो, आँखा हस्पिटल त प्याक छ त गाइजहरू, सधैँ प्याक हो। ओहो, यो हो आँखा हस्पिटल अन the वेमा है, आँखा hospital. Hello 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 guys, scooter कारै कार। यो गाइज, यो चाहिँ स्ट्रबेरी हो। म चाहिँ यहाँ छोड्न आएको थियो जिम सिमबाट आएर है, च्याट्ट लाएर यो चाहिँ सिक्लेस जान्छ आज, सुमित्राले पुऱ्याइदिन्छ अरे जिप भएको ठाउँसम्म। अब म चाहिँ खाजा खान फेरि लेक्सर जाने हो, भागाम भाग चल्दै गाइज। यो कस्तो ट्राफिक थियो बाटोमा, स्कुल जाने बेला भयो नि त बच्चाहरूको। हस्, सन्चै छौ, गुड छौ? सो त खतरा हाने रहेछ त अनि तिमीले पनि अस्ति त या गर्दै। ल गाइस, जिरोमा रेड लाइटमा डेन्जर ट्राफिक, खतरै ट्राफिक भयो यार। म त लेक्सर जाँदैछु। हामीहरू चाहिँ आज एसजे मोटोमा आएको छौँ है त गाइज। आमामा, थुप्रै युट्युबरहरूको पोस्टर रहेछ मेरो बाइक ल है त। अब पुरा गुड मर्निङ, भिडियो खिच्दा मिल्छ नि होइन? Thank you. SJ Moto, good morning. चट्ट पाराले। Yo guys are here.
ड्रिङ्क्स के के ठिक हुन्छ?
कफी
अँ त्यही गरे हुन्छ। कतिखेर आइपुगेको भाउजूहरू?
चारकोल
म ट्याक्क आयो, भाउजूहरू पनि लगभग 15 मिनट पहिला आएको कि धेरै भयो 15 मिनट?
आधी घन्टै भएन।
आधी घन्टा त भएन।
अब हुन्छ,
क्या बढ़िया था गुरु।
अब हुन्छ 10 मिनट।
त्यो त हुनै पर्यो। What are you seeing?
नम्बरीले भुँडी तानेको थाहा भएन, ओरिजिनलमा तान्नु है।
कपिराइट लाग्ने गीत बजाइदिएछ है, भिडियो धेरै हाल्न मिल्दैन जस्तो छ। क्यापुचिनो यो। आमामामा बाइक्सहरू त कडा कडा छ त गाइज यहाँ। ओहो हो हो, ए कुन बाइक यस्तो खतरा यार, होन्डाको रहेछ। ठाउँ बवाल रहेछ ठाउँ यार। यसलाई चाहिँ के भन्थ्यो यार, म बिर्सिगएँ यसको नाम यार। कसिनो समथिङ लाइक। ओहो, the legendary Honda bike. खतरा छ त सोल्टी, खतरा सोल्टी। ल दाइ र भाउजू त्यहाँ बसिरहेछ है। हो यहाँ पनि रहेछ बाइक, बाहिर पनि रहेछ नि ठाउँ त बस्ने। दामी छ त बाइक त यार, खतरा। ओ बरदर बरदर ट्वाक्क गर्नेले के भन्छ अरे?
यहाँ पनि लागेको छ।
गेमको नाम के अरे?
स्नुकर
ए स्नुकर। अघि नै मुखमा मतलब पेटमा आएको, मुखमै नआएको कि स्नुकर।
है, यही भयो
म त कसिनो पो भनिरहेको।
Thank you बाबु। वा
सब
हजुर, thank you.
सब कलर मिलेको छ सब
हजुर,
What is this? के हो यो? यसको नाम के हो guys?
यो फ्रेन्च टोस्ट हो
French toast
with
with French toast with fruits.
fruits. ट्यु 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 ट्यु।
औ अनि यो पनि सेम हो,
होइन, यो मसरुम
मसरुम।
त्यो मोटोवाला ब्रेड रहेछ हौ, जापान जस्तो।
है। I think they bake here.
मेरो चाहिँ आउँदैछ अरे गाइज।
अनि अब
Repeat success
Habit habit guys, habit. खानु खानु। छुरी उदाउनु पर्यो, छुरी।
टाढामा
यसरी यसरी
वेट वेट, तपाईँ यो खानु गुलियोभन्दा पहिला।
हेट लार लाग्ने गर्छ हौ।
कोसँग लाज लाग्ने?
लाज लाग्यो क्या हो।
उसलाई लाज लाग्छ रे।
हात खाली छ कि खानको लागि।
बत्ती गएको अवस्था। अघिबाट चाहिँ खतरा म्युजिक बजिरहेको थियो होइन, तर अब बत्ती गयो र भ्लग कन्टिन्यू भयो। ओहो हो हो हो, ल यहाँ चाहिँ खाजा आएको अवस्था बवाल पाराले। यसको नाम चाहिँ के हो बरु?
Omelette,
omelette
omelette, omelette toast.
omelette and toast.
ल गाइज,
टोस्ट भनेको त्यो ब्रेडलाई
टोस्ट भनेको ब्रेडलाई रे। यो पनि मेरो फर्स्ट टाइमै होला जस्तो छ यहाँ।
तताएको क्या।
ए बनाइसक्यो यो तिनवटा भनेको थिएँ नि त है मैले। Thank you.
ओहो, सो फास्ट।
मान्छे अलरेडी थोरै छ नि, फेरि एउटा भन्छ होला।
मैले तिनवटा भनेको थिएँ, अनि फेरि बाबुले 3 एग अम्लेट सुन्ने भयो कि भनेर नि। Thank you.
सुने कि सुनेन होला भन्ने।
Very very heavy heavy breakfast भन्छ।
No lunch no dinner.
Nice,
कस्तो लाग्यो?
मिठो छ टेस्ट।
त्यसलाई के मिठो लाग्यो हनी वाटर
डिजाइनिङ कस्तो दामी गरेको है यो।
मैले नाखेको कि
औ, such a nice art.
Protein खानु पऱ्यो। मैले कस्तो खतरा जिम गरेको थिएँ नि।
जिम गरेर त्योभन्दा बढी खायो भने त फुल्ने फुल्ने झन्।
जति जिम गर्छ त्योभन्दा धेरै चाहिँ खानु भएन।
पसिनै आएन, किन खान मन लाग्ने थाहा है।
This is my first time cutting meal bread. कचाक्क घुच्छ होइन।
कस्तो बिचमा हुन्छ नि सोल्टी।
औ भनेपछि यसलाई ए बल्ल अर्कै डाइरेक्सन दिए। यहाँ घोच्यो, यहाँ काट्यो,
सेम भात खाने स्टाइल हो क्या, छेउमा ल्याएर खान्छ नि पहिला होइन।
भत्क्यो। अनि यो खोइ आएको, don't mind.
अब त्यसमा अन्डा माथि राख, अन्डा माथि राख, ब्रेडमाथि अन्डा माथि राख,
अन्डमाथि ए यसलाई चाहिँ यहाँ माथि राखिदियो।
राख।
खाने पनि हो।
सफारी खानुपर्छ नि त होइन। अब अन्डा पनि चेप, ल ओके, अब त्यो अन्डा र ब्रेड सँगै चेप,
यो दुइटा
सँगै चेप।
चम्चा उल्टा भएर चाहिँ यसरी चाहिँ मैले
जहिले पनि त्यस्तो हुन्छ।
किन नआएको यार यो
चेप चेप
भाँडो भाँचेर फुट्ला यार भाँडो यार, किन नआएको यार यो।
आउँछ, स्लो डाउन। जहाँ स्लो हुनुपर्ने त्यहाँ स्लो हुन्न। किन आत्तिएको? कसैले लखाटेको छैन तिमीलाई।
हामीले यसलाई छेउमा यसो
फोर्क कहिले पनि त्यसरी चाट्दैन, फोर्क कहिले पनि त्यसरी, सुन, नाइफ कहिले पनि त्यसरी चाट्दैन।
ब्रोको अनुहार हेर्न क्या बोर अनुहार बनाएको यार।
या यसरी।
पुष्पराज बनेको होला नि त।
पुष्पराज च्याक्क घोच्यो,
अब सर्ट काट, काट्दाखेरि त रोटीले फाटेर।
च्याक्क काट्यो, केही पनि होइन त यो।
अनि झाँग
ए भने
झाँग हो, सुन, झाँग हो चाहिँ त्यहीँ काटिदिएपछि त्यो अनि समात्ने केले
बाबु रमाइलो गर्न आऊ।
है? तैँले चाहिँ के थाहा छ त्यो काट के अरे एउटा रुख काट्ने हुन्छ नि,
भरे 4 बजी चाहिँ हामी भ्याउँछौँ है, 4 बजी चाहिँ भ्याउँछौँ।
ल गाइस, फर्स्ट टाइम यसरी प्रयास गरेको गाह्रो भयो यार।
एउटा रुख काट्ने हुन्छ नि, जुन आफ्नै हाँगामा बसेर आफ्नै हाँगा काट्ने क्या, त्यस्तै भयो क्या।
मुखमा जालबाट चलाउनु पर्छ।
तैँले के गर्छस् भने त्यो काँडा गाडेछस् अनि त्यसकै जरामा काटेछस्, अनि त्यसले समात्ने के बिचरा रुखमा चढेर रुखको हाँगामा आफ्नै हाँगामा काटे जस्तो भयो नि त हौ। स्पेस राख्न अलिकति,
केही छैन, केही छैन।
Let me try this one.
ल स्पेस राख त।
कताबाट काटौँ यसलाई?
अब छ्याप्प छोप।
कच्याक्क गऱ्यो होइन,
ऊ
अब
स्वाट्ट काट्यो।
ऊ केले अड्काउने त नि त्यो
ए अलिकति अगाडि काट्नु पऱ्यो। कसरी बायाँ हातले घोच्ने हो।
ट्याप ट्याप टिप्दै खाऊ। जहिले पनि काट्दाखेरि दाहिनेले काट्ने हो, किनभने फोर्स दाहिनेमा हुन्छ नि त।
लेसन लिएको के बहिनी, उसले लेसन लिएको के
सोल्टिनीहरूको अगाडि छिटो नाग राख।
बेजत भयो यार।
अब तिम्रो यहाँ छ नि त होइन, यो गर। कति ठाउँ राखेको छ होइन?
मैले बुझेँ, अब त मैले बुझेँ।
बिचरा। यो ब्रेड र अन्डालाई कति सास्ती पऱ्यो होला काट्दा काट्दा ढुट्टै भयो।
यता हेर्नु है,
बरु मलाई त पिनेर खाइदियो हुन्थ्यो भन्ने होला।
बेटा तुमसे ना हो पाएगा।
ए दाइ गएर मेरो हेर कति क्लियर छ।
दाइको कमेन्ट्री धेरै भयो जस्तो लागेन। योलाई यता हेर्नु भाउजू, यहाँ घोच्यो होइन, अलिकति ठाउँ राख्यो, यतिको
घोच्ने अलिकति ठाउँ राख।
पहिला मुखको भ्या हुन्छ, पहिला मुखको भ्या, मुख त अनि पुरा
ठाउँ पुग्छ।
There we go. आएन,
ए आयो आयो।
मुखमा ठाउँै छैन, बादलले जस्तो राख्ने हो क्या हो, हेर फुल्लेको
आयो, बल्ल थाहा भयो।
त्यो काट्दा काट्दा मुख पनि भ्याउने हो नि त, अनि मुखको नि ल्याएर
फेरि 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 है, I think मलाई अब आयो जस्तो।
बिचरा यो ब्रेड र अन्डाले आज साह्रो दुःख पायो,
यसलाई घोच्यो, यता हेर्नु भाउजू, यहाँ घोच्यो होइन,
ढुट्टै भयो।
यस,
यतिको डिस्टेन्स राख्यो, काट्यो, ए उल्टा भएर चाहिँ चक्क अनि आयो।
किनभने आयो त।
बन्द गर्दा हुन्छ अब। गाह्रो रहेछ नि त यसरी खानु त यार, धेरै गाह्रो।
आजको ब्रेकफास्टबाट के सिक्यो भन्दाखेरि ब्रेकफास्ट जति तातो भयो भने टाइम लिएर चिसो बनाएर खानुपर्छ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कमेन्ट्री अलिक धेरै भयो जस्तो छ गाइस।
है।
नो, कहिले पनि नाइफ नचाट्ने।
ल गाइस, आज चाहिँ यहाँ कान्छा रक्सको हल्का अलिकति सानो टिनो बेजत भयो जस्तो छ, तर please this is my first time try गरेको मैले चाहिँ यसरी चम्चाले, न त मैले पहिला हातले खाइहाल्थेँ होइन। गाह्रो हुँदो रहेछ, कसरी खायो होला मान्छेहरूले यसरी, उहाँहरूले कसरी खानुभयो होला है, कति सजिलो तरिकाले खानुभएको थियो। ल तर मैले पनि राम्रोसँगै राख्दैछु अहिले त चम्चा। ल गाइस, ओ my God, टम्म भयो यार। ल गाइस, टक्क लाएर यसरी मिलाएर राखिदिन्छौँ हामीहरूले चाहिँ।
अब घर जान्छ होइन त कान्छ।
ल आजको ब्रेकफास्ट पनि बबालै भयो गाइस, खतरै भयो। त गाइस अब हामीहरू चाहिँ निस्केको यहाँदेखि चाहिँ रमाइलो भयो। बाइक चाहिँ खतरा तरिकाले झुन्डा रहेछ यहाँ, खतरा तरिकाले। गीत चाहिँ बजेको बजे भएर कपिराइट लाग्छ है। बाइक्सहरू बबाल बबाल छ नि त यार guys. Look this bike, mountain off रोडिङको लागि कति ठुलो यार बाइक त यार, डेन्जर ठुलो छ त। ओ my God, Iron Man. यो कुन बाइक हो यार यस्तो खतरा? आम्बो के भन्ने खतरा यार, कति ठुलो यार यो बाइक। यो बाइकको बबाल। आइरन म्यान सिल्ड, क्याप्टेन अमेरिकाको shield. Oh, which one you like guys? कुन मन पर्यो हजुरलाई बाइक्स?
मलाई चाहिँ सबभन्दा खतरा थियो नि एउटा
माथिको
पुरानो।
पुरानो
यो मोटोलाई यो चाहिँ किन मन परेको होला?
हँ?
यो चाहिँ किन मन परेको?
यो
एभेन्जर्स।
उहाँलाई कि मैले भर्खर देखेको
सबै अब इन रियलमा चाहिँ त्यो मात्रै छ।
यो चाहिँ किन मन परेको होला जस्तो लागेको कि।
एभ्री सबै छोरा मान्छेको भित्र एउटा बेबी लुकेको हुन्छ अरे क्या, त्यही हो। ओहो कति ठुलो बाइक।
200 cc।
412।
12।
ओहो हो हो, यो अफ रोडिङ पनि मिल्ने खालको रहेछ क्या, टुरिङ टाइपको है, टुरिङ बाइक।
BMW 12 भन्दा ठुलो देख्दो रहेछ यो।
ए हो र।
BMW 1200को भन्दा ठुलो देख्दो रहेछ क्या यसको चाहिँ।
ल हामीहरू चाहिँ निस्केको है अब एसए मोटोदेखि। Nice nice place. सही हो सही हो। घामलाई चाहिँ अब बिहान बिहान। ल गाइस लेक साइडको चलपल यस्तो छ अहिले है। सही हो सही हो। हाम्रो सोल्टी राजा फेरि यहाँ छ गाइज है, चट्ट पाराले। ओके गाइस, दाइ भाउजूहरू चाहिँ सब्जी किनेर आउँछ, म चाहिँ बाइकमा आएको थिएँ नि त, त्यही भएर म बाइकमा अब फर्किन्छु है त। यो म्यान। अनि खाजा साजा खाँदा हल्का इम्बेरेसिङ भयो, सो प्लिज don't mind है। त्यस्तै चम्चाले मैले कहिले खाएको थिएन नि त। ओके गाइस, सो फाइनली हामी चाहिँ घर आइपुगेको छौँ। सो हल्का क्लिन गर्दै है, यतातिर मफ गर्दैछु। यो म्यान मफ डन। अब चाहिँ भ्लग स्लग एडिट सेडिट गर्न पर्छ। यो म्यान। लो गाइज, अब एडिटिङ गर्न पर्छ है चट्ट पाराले। ओके गाइज है, यसो हल्का यसलाई यहाँ ओछ्याउन पर्ने हुन्छ हामीले चाहिँ। यहाँतिर चाहिँ म हिजो प्र्याक्टिस गर्ने भनेको है, बर्बाद भयो नि त गाइज यार।
मेरो गिटारको त्यो उसै पाइन अरे क्या। अब त्यो नभएपछि गिटार प्लग इन गरेर बजाउनै मिल्दैन कि, सोजहरू गर्नै नमिल्ने भयो नि, कतै पाएन अरे। टेन्सन, कस्तो टेन्सन भयो यार। ओके, यहाँ यसरी बिछायो भने यो हुन्छ कडक। अब चाहिँ म यो टेबल सेबलहरू हल्का पासपुस गर्छु। ल टेबल चाहिँ भयो खतरा क्लियर है, बबाल पाराले। Okay guys, so त्यही हो। Thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kanchhe Rock. See you until next time with next vlog. So हामीहरू छिट्टै सिक्लेस जाँदैछौँ, सिक्लेसको भ्लग पनि आउँछ भेरी भेरी सुन। नानी गुरुङ, कान्छे गुरुङ, सिक्लेस गाउँ सबै कुरा हेर्नको लागि सब्सक्राइब गर्नुहोला। यो म्यान बुम।